एमालेको जनवर्गीय संगठन राष्ट्रिय युवा संघको 10औं महाधिवेशन जेठ 9 देखि सुरु भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्व चयनका लागि निर्देशन दिए पनि प्रत्याशीहरूले अडान नछाड्दा महाधिवेशन चुनाव ढकेलिएको छ। केपी शर्मा ओलीका समूहबाट क्षितिज थेबे अध्यक्षका प्रत्याशी हुन् भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, महासचिव शङ्कर पोखरेल समूहबाट अध्यक्षको प्रत्याशी सुमन पुरी छन्। उनी वर्तमान महासचिव हुन् भने थेबे वर्तमान अध्यक्ष छन्। एमालेका जनवर्गीय संगठन राष्ट्रिय युवा संघको आगामी नेतृत्वका लागि वर्तमान अध्यक्ष क्षितिज थेबे र महासचिव सुमन पुरी प्यानलसहित मैदानमा उत्रिएका छन्। दुई नेता आम्नेसाम्ने भएका छन्। वर्तमान अध्यक्ष क्षितिज थेबेले महाधिवेशनमा आफू अब पार्टीको जिम्मेवारीमा जाने र अध्यक्षमा प्रतिस्पर्धा नगर्ने बताएका थिए। तर एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको चाहनाका कारण उनी पुनः उम्मेदवारी दिँदै निर्वाचनमा अगाडि बढेका छन्। यसैबीच अध्यक्ष क्षितिज थेबे र महासचिव सुमन पुरी आम्नेसाम्ने भएका छन् भने बाजी कसले मार्ने हो निर्वाचनको परिणामले बताउनेछ। क्षितिज थेबेलाई पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले साथ छ भने पुरीलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समूहले समर्थन गरेका छन्। यस्तै उपाध्यक्षमा खुल्लातर्फ राकेश राई, महासचिवमा राजन थापा, सचिव खुल्लामा वकिल बहादुर बम, केशर रोका, मीनाकुमारी राई सचिवमा दुवैतर्फ प्यानल बाहिर रहेर उम्मेदवारी दर्ता गरेका छन्। महाधिवेशनका लागि देशभरबाट 1764 प्रतिनिधि सहभागी छन्। युवा संघको अध्यक्षसहित 9 जना पदाधिकारी, 151 जनाको केन्द्रीय समिति, 4 जना विभागमा अध्यक्ष, उपाध्यक्ष र सचिव गरेर 163 पद रहेका छन्। ती पदमा 399 जनाले उम्मेदवारी परेका छ। राष्ट्रिय युवा संगठन निर्वाचनका अध्यक्ष प्रत्याशी क्षितिज थेबे हुन् भने उनलाई एमालेका पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व युवा संघका अध्यक्ष महेश बस्नेतले अगाडि सारेका छन्। कास्की पोखरामा जारी नेकपा एमाले निकट राष्ट्रिय युवा संघको 10औं महाधिवेशनबाट अध्यक्षसहित कार्यसमिति चयनका लागि क्षितिज थेबे र सुमन पुरीले प्यानल तयार पारेका छन्। उनीहरूले पदाधिकारी र लेखा आयोग अध्यक्ष लड्ने प्यानल तयार पारेका हुन्। थेबे प्यानलबाट उपाध्यक्षमा महाराज गुरुङ, विनय शाह, महासचिवमा महेश चौलागाई, उपमहासचिवमा उपेन्द्र शाही, सचिवमा मदन भण्डारी र देवबहादुर बस्नेत, महिला सचिवमा निशा लिम्बू, मधेसी सचिवमा मोबिन अख्तर अलम उम्मेदवार छन्। अनुशासन आयोगमा अध्यक्ष मोहम्मद निजामुद्दिन निजाम, निर्वाचन आयोगको अध्यक्षमा मदन गिरी उम्मेदवार छन्। पुरी प्यानलबाट उपाध्यक्षमा प्रकाश गौतम र पर्वत भण्डारी, महासचिवमा खेमराज शर्मा, सचिव खुल्लामा अरुण कुँवर र ध्रुव खड्का, महिला सचिवमा रेसु तामाङ, मधेसी सचिवमा चितरञ्जन यादव छन्। निर्वाचन आयोगमा अध्यक्षमा शिव रिमाल लगायतले सन्तोष पुरी प्यानलबाट उम्मेदवारी दिएका छन्।